नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी बडा दशैंमा केन्द्रित हुन गइरहेका छौँ। बडा दशैंको माहौल रहेको छ। बडा दशैं आखिर के हो, किन मनाइन्छ, यसका सांस्कृतिक पक्षहरू, टीका किन लगाइन्छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा विश्व ज्योतिष महासंघ प्रदेश नम्बर 3 का महासचिव सुरेश चन्द्र रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सबैभन्दा पहिला त यहाँलाई बडा दशैंको धेरै धेरै शुभकामना।
हजुर धन्यवाद। त्यस्तै गरी प्राइम टेलिभिजनलाई पनि हाम्रो तर्फबाट, त्यस्तै गरी विश्व ज्योतिष महासङ्घको तर्फबाट शुभ विजया दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवात अब हामी बडा दशैंको माहौलमा यति बेला छौँ। देवी वन्दना भइरहेको छ, देवी पक्ष भनेर पनि भनिन्छ क्यारे, सायद यो दुर्गा पक्ष भनेर पनि भनिन्छ क्यारे।
दुर्गा पक्ष। ओके, हजुर हजुर।
भगवती दुर्गाकै आराधनाबाट चाहिँ कार्यक्रमको सुरुवात गरौँ न।
ओके। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अहिलेको जुन यो समय चलिरहेको छ, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरी तिताष्टकं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। भनिएको छ के भन्दाखेरि 9 दिनसम्म देवीको वन्दना गर्ने, देवीको पूजा गर्ने। कस्तो खाले देवीको त विभिन्न रूप भएका है, विभिन्न रूप भएका देवीको पूजा गरिसके पछाडि आजको दिन जुन छ घटस्थापनाको दिनबाट सुरु भइसकेको कुरा आज आइसके पछाडि चाहिँ हामीले त्यसलाई विसर्जन गर्छौँ होइन। देवी विसर्जन गर्ने पनि जुन साहित्यमै चाहिँ हामी गर्नुपर्ने हुन्छ र देवी विसर्जन गरिसके पछाडि चाहिँ यो टिकाको अनि त्यस्तै गरी टिका लगाउने त प्रसाद हो होइन, प्रसाद स्वरूप लगाउने।
यो प्रसाद मात्रै हो कि अथवा चाहिँ यसको पछाडि पनि केही किंवदन्ती? किनभनेदेखि कसैले चाहिँ अब यो रामले रावणलाई विजय गर्ने क्रममा देवी वन्दना गरेर अनि त्यसपछि टीका लगाउने चलन सुरु भयो भनेर भनिएको छ।
ओके,
कसैले महिषासुरसँग लगेर चाहिँ यो देवी पक्षलाई चाहिँ लगेर जोड दिएको छ। फेरि अब अहिले पछिल्लो समयमा त यो दशैंलाई नै भन्नको लागि आम नेपालीहरूको महान चाड भनेर भनिरहँदाखेरि केही पक्षहरू त्यस्ता पनि छन् जसले दशैं यो हाम्रो होइन भन्ने कुराहरू पनि आइरहेका छन्। आखिर हो चाहिँ के यो टीकाको पक्ष भयो, त्यस्तै गरी चाहिँ यो देवी पक्षको बारेमा अलिकति मिहिन छलफल गरौँ न।
यस्तो छ सर, नेपाल भनेको कस्तो भूमि हो भन्दाखेरि वैदिक हिन्दू तन्त्रात्मक भूमि हो होइन। यहाँ चाहिँ वैदिकको ऋचा अनुसारको पनि पाठ पूजा भइरहेछ, वेदको ध्वनिहरू पनि यहाँ भइरहेछ र तन्त्र भनेको त तन्त्रको कुराहरूबाट पनि पूजा भइरहेछ होइन। अब हामीले गएको कुराहरू हेऱ्यो भने सोह्र श्राद्ध हामीले मनाइसक्यो होइन। एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि ठुलो चिजहरूलाई हेर्दाखेरि होइन, ठुलो यज्ञ गर्दाखेरि हामीले चाहिँ यो 9 दिनसम्मको यज्ञ एउटा यज्ञ भयो नि त, नवाह भयो होइन, नवरात्रि नवाह होइन, 9 दिनसम्मको हामीले जुन यज्ञ गरियो त्यो यज्ञ गर्नको लागि त हामीले पितृहरूलाई पनि पूजा गर्नु पर्यो होइन, पितृहरूलाई पनि मनाउनु पर्यो। पितृहरूलाई मनाउँदाखेरि त हामीले सोह्र श्राद्धको लागि त सबैको घरमा त प्रायः चाहिँ घरमा त श्राद्ध त भयो होइन, कुनै पनि घर त प्रायः नछुटेको होला। अब गर्ने मान्छेको लागि मात्रै है, नगर्ने कुरा भयो, श्रद्धा हो, आस्था विश्वास र श्रद्धा तिनटै कुरा हुनु पर्यो।
जोसँग श्रद्धा छ, आस्था छ, अझ त्यसमा पनि परम्परा पनि जोडौँ, भई गरेका परम्पराहरू।
परम्परा पनि जोडौँ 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 हजुर। अब त्यो गरिसके पछाडि हामीले पहिला पितृलाई बुझाइयो होइन, पितृलाई बुझाइसके पछाडि त्यसपछि लगत्तै के आयो त घटस्थापना सुरु भयो। घटस्थापना सुरु हुँदै हामी प्रथम भनेको पहिलो दिनदेखि हामी नवौँ दिनसम्म आउँदाखेरि र आज दशौँ दिनसम्मको जुन हामी टिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू भनेको देवीको हामी विभिन्न रूपलाई पूजा गरेर र शुम्भ र निशुम्भ नाम गरेका दैत्यहरू थिए होइन। अब तपाईँले अघि पनि भनिसक्नुभयो कि यो चाहिँ रावणलाई वध गरेको होइन, महिषासुरको कुराहरू छ यसमा,
यो रामायणको कथा यसमा जोडिन्छ कि जोडिन्न? राम र रावणको कथा होइन, रावण र रामको जुन चाहिँ कथा छ नि, भगवतीलाई मानेर अनि त्यसपछि चाहिँ रावणलाई वध गरेको भनेर छ नि, त्यो कथा यसमा जोडिन्छ कि जोडिँदैन?
दशानन्द भन्छ होइन, छ छ छ ओके ओके छ छ यस्तो छ, दशानन्द भन्छ होइन, आयातित भन्दा पनि दशानन्द भन्छ होइन।
या चाहिँ यो पनि आयातित हो,
भनेको दसैँको दिन भनेको एउटा पूर्णतिथि हो होइन। दशानन्द भनेको 10वटा मुख गरेको रावण थिए होइन, उनलाई वध गरेको दिनको लागिको खुसियालीमा चाहिँ आजको दिन यानि कि विजयादशमी मनाइएको हो भन्ने कतिपय कुराहरूले भन्छ भने वास्तवमा यो भनेको महिषासुर नाम गरेका शुम्भ र निशुम्भ नाम गरेका दैत्यहरूको वध गरिसके पछाडिको खुसियालीमा चाहिँ विजयादशमीको टीका लगाउँछौँ।
मुख्य चाहिँ देवी नै हुन्।
मुख्य नै देवी शक्ति, देवी भन्दा पनि श्री महाकाली, महालक्ष्मी र महासरस्वती। के के भयो भने महाकाली भनेको बलको, जसलाई हामी बलाधिष्ठादी भन्छौँ होइन, त्यसपछि महालक्ष्मी भनेपछि धनाधिष्ठादी, धनको पनि हामीलाई आवश्यक पर्छ, र त्योभन्दा पनि आवश्यक के पर्ला त? ज्ञानादृष्टादि, ज्ञानको पनि आवश्यक पर्छ।
मैले देवी भन्दाखेरि तपाईँले चाहिँ शक्ति भनेर भन्नुभयो, देवी र शक्तिमा फरक छ?
एउटै कुरा हो सर, होइन? देवी भनेको पनि शक्ति नै हो, होइन? शक्तिलाई हाम्रो धर्मशास्त्रले यति तपाईँको स्त्रीहरूलाई यति सम्मान गरेको छ, होइन? रूपम देही जयम देही यसो देही दिसो देही सबै कुराहरू स्त्रीलाई नै सम्मान गरेको कुरा छ। यत्रो मार्कण्डेय पुराण लेख्यो, होइन? मार्कण्डेय पुराणमा के छ त? सबै देवीकै कुरा त छ, महिलाकै कुरा त छ नि। भनेको देवी भनेकै शक्ति हो, महिला भनेकै शक्ति हो। र
देवीलाई साँच्चै नै महिला शक्ति अथवा चाहिँ नारी शक्तिलाई चाहिँ हाम्रो धर्मशास्त्रले त्यो स्थान दिएको छ भनेर भन्न सक्ने अवस्था छ। किनभने पछिल्लो अब हाम्रो अहिले वर्तमान परिस्थितिलाई हेर्ने हो भनेदेखि त भन्नको लागि देवी पुराण अथवा चाहिँ देवी पूजा भनेर भनिन्छ, यद्यपि नारीलाई अगाडि राखेको छ भनेर भनिन्छ, तर नारीहरू नै थिचोमिचो छ र यसको कारक तत्त्व भनेको चाहिँ सबै गएर त्यही हाम्रो चाहिँ धर्म ग्रन्थ वेद पुराणमा गएर चाहिँ छुन्छ, छोइन्छ भनेर भनिन्छ नि।
देवी पुराण देवी पूजा भन्छ। ओके, यस्तो छ सर, के भन्दाखेरि महिला भनेको होइन, जसले यो बच्चा पाउने बेलामा होइन, जसले चाहिँ कुनै बच्चाले एउटा जन्म दिँदै गर्दाखेरिको चाहिँ कुरा हेर्ने हो भने मान्छेले पीडा सहने कतिसम्म सहन सक्ला भने यो 17 डेसिबल भनेको 17 डेसिबलसम्मको चाहिँ मान्छेले पीडा सहन सक्छ। तर एउटा बच्चा जन्मने बेलाको जुन एउटा स्त्री हुनुहुन्छ उहाँले चाहिँ 24 डेसिबलसम्मको चाहिँ एउटा पीडा सहन सक्ने उहाँमा शक्ति हुन्छ। त्यस कारणले उहाँले महिलालाई मातृशक्ति भनिएको हो नि, आमा भनिएको हो नि। किन भनिएको भने त्यतिसम्म सहन सक्ने शक्ति भनेकै महिला हो, होइन? अब अहिले यो पछिल्लो समयमा आएर केही कुराहरू भएको छ, होइन? त्यो हाम्रो धर्मले त महिलालाई कहीँ पनि त्यस्तो भेदभाव त गरेकै छैन र महिलालाई अझ धेरै पूजा गरेको छ,
महिलालाई अझ बढी पूजा गरेको छ भनेर भनिराख्दाखेरि नि तपाईँले भर्खरै महिलालाई चाहिँ अगाडि पूजा गरेको छ, मानेको छ भनेर भनिराख्दाखेरि विष्णु र लक्ष्मीको अलिकति कुरा जोडौँ, होइन?
मानेको छ। ओके ओके ओके,
विष्णुको चरणमा नै लक्ष्मीले चाहिँ खुट्टा मिचिरहेको, पाउँ दबाएर बसेको, यो त अलिकति थिचोमिचो भएन र?
यस्तो हो सर।
यदि गौरी शङ्करलाई हेर्ने हो भनेदेखि शङ्कर उठेको हुनुहुन्छ होला, गौरी चाहिँ खुट्टामा बसेको चाहिँ हामी फोटोहरू अथवा चाहिँ मूर्तिहरू देख्छौँ भन्दाखेरि यो त थिचोमिचो भएन र?
देख्छौँ देख्छौँ देख्छौँ। यस्तो हो सर, अरू पनि देख्नु पर्यो कि कस्तो देख्नु पर्यो भन्दाखेरि एउटा अन्नपूर्णको एउटा स्तोत्र छ है, भिक्षाम देहि कृपा बलम बनकरी मातान्नपूर्णेश्वरी भनेर भगवान् शङ्करजीले चाहिँ भिक्षा माग्नु भएको छ, होइन? पार्वतीले भिक्षा दिनुभएको छ भनेको के रहेछ त? भगवान् शङ्करले पनि त माग्नु भएको छ नि,
चुलो चौकोको जिम्मा चाहिँ सबै महिलाकै हो भनेर पनि त बुझ्न सकिएला नि त त्यसलाई।
होइन? अब त्यो त अब महिला त लक्षणता हो, हेर्नु, पुरुषले घर बनाउने हो, होइन? महिलाले गृह बनाउने हो, होइन? यदि महिलाले चाहिँ त्यो घरमा यदि महिला सुखसँग यदि बस्न पाएन भने त्यो घर कहिले पनि सुख शान्ति र एउटा आनन्दको अनुभूति गर्न पाउँदैन कसैले पनि। त्यस कारणले गर्दा महिला भनेको सहनशीलता, महिला भनेको एउटा देवीको रूप मान्छौँ हामी, होइन? हरेक कुराहरू सहन सक्ने, होइन? सहन नसकिसके पछाडि मात्रै मान्छेहरूले दिने हो।
एउटा कुरा सहनशीलताको प्रतीक भनेर भन्नुभयो होइन, नारीले खालि सही मात्रै राख्ने हो त?
हो, पक्कै पनि।
नारीले अघि तपाईँले अन्नपूर्णा माताको चाहिँ दृष्टान्त दिनुभयो होइन, खालि त्यो घरको चाहिँ घरलाई मात्रै रेखदेख गर्ने उनको जिम्मा हो त भन्ने पनि त पछिल्लो समय चाहिँ यस्ता किसिमका प्रश्नहरू आइरहेछन् नि।
ओके ओके, हो हो। यस्तो जब शक्ति नभइकन केही पनि हुँदैन।
बाहिर निस्किने कि ननिस्किने,
निस्किने नि, निस्किरहेछ नि, अहिले निस्केको छैन र हाम्रो धर्म संस्कृतिले त निकालेकै छ नि, होइन?
हाम्रो धर्म संस्कृतिले चाहिँ कसरी जोड्न खोजेको छ त्यो कुरालाई?
नियम निष्ठामा रहेर, होइन, आचरणमा रहेर यदि कुनै पनि स्त्रीले आफ्नो पतिव्रता धर्ममा रहेर कुनै पनि कुराहरू गर्नुहुन्छ भने उहाँ एकदमै बलियो नै हुनुहुन्छ, होइन? संसारमा सबैभन्दा धेरै शक्ति स्त्रीमा छ र पुरुषमा चाहिँ त्यति धेरै शक्ति हुन सक्दैन जति स्त्रीमा छ। त्यस कारणले गर्दा जतिसुकै तागतवान पुरुष मान्छेलाई पनि स्त्रीले चाह्यो भने एकैछिनमा समाप्त पार्न सक्छ।
सम्भवतः त्यही कारणले होला जो चाहिँ अन्नपूर्णा भगवती देवी स्वरूप अन्नपूर्णा बसेर चाहिँ चुलो चौका सम्हालिराख्नु भएको, एकाएक रौद्र रूप काली धारण गरेर चाहिँ वध गर्नुभएको, दुष्टको वध गर्नुभएको त्यो दृष्टान्त पनि छ।
हो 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 हो, कालीधरण
त्यसलाई चाहिँ अलिकति नबिर्सौँ भनेर भन्न खोज्नुभयो।
कल्प एउटा कल्प अनुसारको भेद हुन्छ, होइन? कल्पान्तरको कुराहरू हो, होइन? अहिले आएर हामीले चाहिँ तपाईँले अघि भनिरहनु भएको कुरा के छ भन्दाखेरि विष्णु चाहिँ सुतिरहनु भएको छ तर लक्ष्मीले पाउ भनेको मा गएर बस्नु भएको छ अथवा पाउ छुनु भएको छ भन्ने कुरा मात्रै, त्यो फोटा मात्रै देखाइयो, होइन? त्यसको वास्तविक के हो भन्ने कुरा हामी बुझ्न सकेनौँ, होइन? हामीले बुझ्न जानेनौँ है। त्यस कारणले गर्दा चाहिँ म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि यस्ता कुराहरूलाई बुझ्नु पर्यो, होइन? हाम्रो धर्म, हाम्रो संस्कृति भनेको के हो भन्दाखेरि नेपाललाई कुनै पनि मान्छेले केही न केही कुराहरू दिनुपर्छ, होइन? हामीलाई चाहिँ यो नेपाल देशलाई चाहिँ प्रकृतिले के दिएको छ भन्दाखेरि धर्म, कर्म, होइन? त्यस्तै गरी पर्यटनसँग सम्बन्धित रीतिरिवाजका कुराहरू दिएको छ। यदि यो कुराहरू हामी भुल्यो भने देशमा सधैँभरि अशान्ति र द्वन्द्व भइ नै रहन्छ।
यो बुझाउने जिम्मा त तपाईँहरू जस्तो चाहिँ धर्मको एउटा कमान सम्हालेर बस्ने व्यक्तित्वहरूको पनि त होला नि त। त्यो बुझाउन सक्ने, त्यो चाहिँ किन बुझाउन सकिएन भनौँ न?
यस्तो छ सर, थोरै मात्रै हाम्रो कुराहरू सुनियो होइन, थोरै मात्रै हाम्रो कुराहरू बाहिर आयो, जति आउनुपर्ने त्यो कुराहरू आएन। र तपाईँहरू जस्ता यस्तो चाहिँ मिडियाबाट चाहिँ यदि राम्रो व्यक्तिहरूलाई लिएर चाहिँ यो कुरा बुझाउन चाह्यो भने त्यहाँ बुझ्नुभयो भने अवश्य पनि हुन्छ नै, राम्रो हुन्छ, यस्तो कुराहरू बुझ्नुहुन्छ।
अब आज हामी चाहिँ बडा दशैंको सन्दर्भमा छौँ। हुन त यो नारी शक्ति भन्ने कुरा दशैंसँग जोडेर आइ नै हाल्छ होइन।
ओके, दसैँसँगै जो आयो ओके,
त्यो सँगसँगै अब अलिकति टिकाको पनि थोरै कुराकानी गरौँ। हुनलाई त यो 5 दिन टिका भनेर भनिन्छ, अब अहिले त नेपाल सरकारले घटाएको छ, बिदा दिएको, बिदाहरू पनि कटौती गरेको छ।
घटाएको छ
यो भनेको चाहिँ फजुल कुरा हो भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि साहित्यका कुराहरू पनि आइरहेका छन्। यो साहित्यको कुरामा अलिकति विषय प्रवेश गरौँ न। यो साहित्यमै लगाउनु पर्ने भन्ने चाहिँ कारण के हो?
यस्तो सायद भनेको आजको दिन होइन, जस्तो कि आज दशमी तिथि भयो होइन, आजको दिनमा पनि राहु बेला पनि छ, काल बेला पनि छ, अमृत बेला पनि छ, शुभ बेला पनि छ होइन। सबै कुराहरू अमृत पनि छ, शुभ पनि छ, राहु पनि छ। भनेको नराम्रो चिजमा चाहिँ किन चाहिँ आशीर्वाद लिने होइन, राम्रै चिजमा लिने भनेर चाहिँ एउटा स्पेसली एउटा चाहिँ टाइम हेरिन्छ होइन। त्यो चाहिँ हरेक 14 मिनटको बिचमा होइन, त्यस्तै गरी 28 मिनटको बिचमा कुनै न कुनै समयमा चाहिँ यो चाहिँ सूर्य उदय र अस्तको टाइममा चाहिँ फेरिरहने कुराहरू हुन्छ होइन। त्यो फेरिरहने कुरा हुनाले समयमा यदि हामीले टिका जमरा चढाइयो भनेको कसलाई चढाउने त कुललाई चढाउने, आफ्नो आफूले पूजा गर्ने स्थानमा लगेर चढाउने र त्यो चढाइसके पछाडि चाहिँ हामी जुन बेला पनि हामी टिका लगाउन सक्छौँ। आजको दिन दिनैभरि टिका लगाउँदाखेरि पनि केही त्यस्तो अप्ठ्यारोहरू त पर्दैन।
अनि यो 5 दिनसम्म पनि लगातार टिका चल्छ, यो पनि देवी पक्षभित्रै आउँछ यो 5 दिन पनि।
ओके, यो पक्ष शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्मको दिनलाई चाहिँ एउटा पक्ष लिने भएको कारणले गर्दा चाहिँ दशमीदेखि चाहिँ एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमासम्म चाहिँ हामी टिका लगाउने कहीँ त्यस्तो एउटा चलन छ होइन। त्यो लगाउँदाखेरि अन्यथा चाहिँ होइन, लगाउन मिल्छ।
अब यो कालगणनाको कुरा गर्नुभयो होइन, हाम्रो मुलुक अब अहिले त थुप्रै नेपालीहरू बाहिर गएर बसेका छन्। एउटा ध्रुव हामी यतातिर छौँ, अर्को ध्रुव अमेरिकातिर होला अथवा कोही जापानतिर होला होइन। यो ध्रुवान्तरको कुरा गरिरहँदाखेरि नि यहाँको साहित्य र त्यहाँको साहित्य नमिल्ला नि।
नमिल्दा पक्कै पनि। एउटा कुरा के भन्दाखेरि थोरै म यो टाइमको बारेमा जानकारी गराएँ, हामीसँग टाइम थोरै छ। के भन्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको छ आफ्नो एक्सेसमा होइन। अब परिक्रमा गर्दै गर्दाखेरि चाहिँ 14 करोड 71 लाख, त्यस्तै गरी 71,68,462 किलोमिटरको यात्राको पार गर्नको लागि 365 दिन लाग्छ होइन। अब एक सेकेन्डमा होइन, एक सेकेन्डमा चाहिँ 29.79 किलोमिटरको दरले चाहिँ पृथ्वी आफ्नो स्पिडमा घुमिरहेछ। अब सूर्यलाई हेऱ्यो भने पनि 225 किलोमिटरको दरले चाहिँ पर सेकेन्ड एउटा स्पिडमा घुमिरहेछ। भनेपछि के रहेछ त भन्दाखेरि 15 करोडको एउटा दूरी चाहिँ मेन्टेन गर्नको लागि चाहिँ यो स्पिडमा घुमिरहेको हो होइन। अब यसको लागि त क्यालकुलेसन त गर्नु पर्यो। यो जिएमटी टाइम लिएर चाहिँ जिएमटी टाइमभन्दा पश्चिम र जिएमटी टाइमभन्दा पूर्वतिरको देशहरूमा चाहिँ उतातिर पछाडि यतातिर अगाडि हुने कुराहरू हो। त्यस कारणले गर्दा चाहिँ एउटै टाइममा त हुन सक्दै सक्दैन, केही न केही फरक पर्छ, फरक छ, फरक छ, फरक छ।
फरक चाहिँ हुन्छ है, फरक चाहिँ हुन्छ। त्यही अनुसारले नै विधि विधानहरू गरेर चाहिँ त्यहाँ बस्नेहरूले पनि चाहिँ गर्नु पर्यो।
हो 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 तत्कालै चाहिँ अहिले हामीले के गर्यो भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति गठन गरेर यसपालिको दसैँको लागि, हुन त ढिलो हामीले दिएको हो होइन, अर्को पटक अर्को साल हामीले चाहिँ भनेको टाइममा दिन्छौँ, तर यो पटक चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा पञ्चाङ्ग निर्णायक एउटा चाहिँ गठन गरेर त्यो देशमा बस्ने व्यक्तिहरूको चाहिँ विभिन्न देशमा बस्ने व्यक्तिहरूको लागि चाहिँ हामीले टिकाको शुभ साइत कति बजेर कति मिनटमा कुन देशमा चाहिँ लगाउने भन्ने कुरा चाहिँ हामीले विज्ञप्ति मार्फत जारी गरिसकेका छौँ र छुटेका देशहरू चाहिँ हामी आगामी दिनहरूमा दिन्छौँ।
हजुर, आहा। हामीसँग त्यो डाटा छ। अब जस्तै
डाटा छ।
हाम्रा अब थुप्रै मानिसहरू चाहिँ कोही अस्ट्रेलियामा हुनुहुन्छ होला, कोही युकेमा, कोही युएईमा अथवा चाहिँ अमेरिकामा हुनुहुन्छ होला।
हजुर हजुर, हो हो हो, हजुर हो, अमेरिकामा हुनुहुन्छ।
यो मेजोरिटी मानिस बसोबास गरेको देशहरूको बारेमा थोरै राखौँ न जानकारी।
यस्तो छ सर, मसँग थोरै एउटा डाटा छ होइन सर।
एकदमै सर, हजुर।
एउटा कुरा के भन्दाखेरि 7 अक्टोबरको दिन चाहिँ टिका लगाउने देशहरू भनेको अमेरिकी देशहरू जुन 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 देशहरू परे, जस्तो कि अमेरिकाको तपाईँको न्युयोर्क छ, त्यस्तै गरी केन्टुकी छ, टेक्सास छ होइन, त्यस्तै गरी क्यालिफोर्निया छ। यी देशहरूमा चाहिँ 7 अक्टोबरमै नै भनेको टिका लगाउनु पर्ने कुराहरू भयो। टाइमको चाहिँ कुराहरू छ। त्यस्तै गरी चाहिँ न्युयोर्क अमेरिकाको टाइम हेऱ्यो भने 11 बजेर 21 मिनटको टाइम भनेर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले तोकेको छ।
हजुर हजुर,
त्यस्तै गरी अर्को आएर चाहिँ हामी जापानमा आयो भने चाहिँ जापानको लागि चाहिँ जापानमा आइसके पछाडि कस्तो हुने भयो भन्दाखेरि जापानमा चाहिँ 8 अक्टोबरकै दिनमा होइन त्यो चाहिँ टाइम तोकेको छ। जापान तोकिएको टाइम हेऱ्यो भने चाहिँ 9:51 जापानमा बस्ने व्यक्तिहरूले चाहिँ टिका लगाउन सक्नुहुन्छ। अरू विभिन्न यस्ता देशहरू पनि छन्, त्यो चाहिँ मेजर देशहरूको लागि चाहिँ निकालिएको छ। र बिचमा एउटा विवाद पनि भएको थियो खाडी मुलुकमा, त्यसको खाडी मुलुकको पनि हामी टाइम निकालेको छौँ, त्यो विज्ञप्ति मार्फत सार्वजनिक भइसकेको छ।
ए हजुर हजुर। भन्नाले यो साहित्यको चाहिँ महत्त्व यसकारण पनि रहन्छ र त्यहाँ तत्काल परिस्थिति अनुसारले बेला अनुसारले चाहिँ फरक फरक रह्यो है।
ओके, महत्त्व हो, पक्कै पनि सर। हजुर हजुर,
हामी यो नवदुर्गाको पक्षमा, नवदुर्गाको तिथि अब आज टिका भइसकेको अवस्था रहेको छ होइन।
टिका
यसको सन्दर्भमा हामी चाहिँ यहाँलाई जोडिरहँदाखेरि नि पछिल्लो समय विभिन्न किसिमले चाहिँ देवीसँग जोडिएका अथवा दसैँसँग जोडिएका मुद्दाहरूमा हुन त थुप्रैले बलि पनि दिइसकेको अवस्था रहेको छ होइन।
बलि पनि ओके ओके।
देवीले बलि खान्छन् कि खान्नन्?
अब खान्छन् कि खाँदैनन् भन्दाखेरि चाहिँ अब ठ्याक्कै भन्दाखेरि खाँदैन भन्दाखेरि
खान्छन् कि खाँदैनन् भनेर भन्नुभन्दा अगाडि पनि नि देवी भनेको कोमै जाउँ न, देवी आस्था हो, विश्वास हो अथवा चाहिँ साँच्चै नै ईश्वर हो?
हो। ओके ओके ओके। ईश्वर हो, ईश्वरीय शक्ति भनेर कसैलाई भन्ने होइन। जब हामी चाहिँ एउटा ध्यान गरेर बस्छौँ, हामी ध्यान गरिसकेपछि हामी बल्ल ईश्वरीय शक्ति प्राप्त गर्न सक्छौँ। त्यो ईश्वरीय शक्ति एउटा प्राप्त गर्नको लागि चाहिँ हामीमा अझै टाइम लाग्ने छ होइन। अब बलिको कुराहरू गर्दै गर्दाखेरि चाहिँ बलि यस्तो हो सर, अब कस्तो भन्दाखेरि के सन्दर्भमा चाहिँ त्यस्तो कुराहरू भयो भन्ने कुरा हो होइन। जस्तो चण्ड र मुण्ड नाम गरेका दैत्यहरू कस्ता थिए भन्दाखेरि एक थोपा पनि तिनको रगत चाहिँ भुइँमा खस्यो भने होइन, फेरि त्यस्तै चाहिँ राक्षस भएर निस्किन्थे, भनेको त्यस्तै एउटा राक्षस भएर निस्किन्थ्यो, भनेको रक्तबीज, यस्ता यी राक्षसहरू थिए होइन।
रक्तबीज,
अब ती राक्षसहरूलाई चाहिँ समाप्त पार्नको लागि त के एउटा चाहिँ के थियो त भन्दाखेरि तिनको रगत भुइँमा खस्नु भएन, वध गर्नलाई त केही न केही तरिकाले त गर्नु पर्यो होइन।
यो मिथ हो या सत्यता हो?
अब त्यो धर्मशास्त्रले भनेको कुराहरू हेर्ने हो भने त जस्तो चाहिँ तपाईँको कुरुक्षेत्रमा गयो, इन्डियामा छ पर्छ होइन, त्यो पनि पहिला चाहिँ हिन्दू भूमि नै हो। कुरुक्षेत्रमा गयो भने त्यहाँ चाहिँ यो महाभारतको लडाइँ भएको बेलामा चाहिँ त्यहाँको माटो पुरै रातो छ होइन। त्यो कुराहरू हेर्दाखेरि पनि यो मिथ्या भन्नु मिल्दैन। शास्त्रलाई के हामीले वेदलाई मान्नै भएन होइन। जब मानिसके पछाडि त यो सत्य नै कुरा हो नि, सत्य कुरा हो। त्यो बेलाको साधना र त्यो बेलाको शक्ति सबैसँग थियो, त्यस कारणले गर्दा योलाई मिथ्या भन्नु मिल्दैन, तर यो सत्य नै हो। त्यसलाई प्रकाश पार्न सक्ने अलिक कम भएर मात्र यस्तो कुरा भयो।
यो बलि प्रथाको हामीले कुरा जोड्यौँ अघि होइन, जोड्दै गर्दाखेरि अलिकति हामी इस्यु डाइभर्ट भएको थियौँ।
ओके, हजुर हजुर।
यो बलि प्रथा कतिको सही हो अथवा गलत हो
ओके, अब बलि प्रथा भनेको मेन मैले भनिसकेँ, त्यो चण्ड र मुण्ड नाम गरेकालाई वध गर्नको लागि चाहिँ यो रक्तपान गर्नुभएको थियो महाकालीले होइन। जुन हामी देख्छौँ नि माला लगाएको, मान्छेको टाउको माला लगाएको है हो।
भन्नाले यो सही हो।
जब त्यो माला लगाएको जुन रूप थियो त्यो रूप त त्यो राक्षसलाई वध गर्नको लागि चाहिँ आएको रूप हो नि त होइन। 9 दिनसम्म हामीले पूजा गरेर होइन, 9 दिनसम्म पूजा गरिसके पछाडि चाहिँ विभिन्न देवी देवताहरूले चाहिँ त्यो एउटा चाहिँ देवीको स्वरूपलाई मानेर देवी एउटा निस्केर देवीलाई चाहिँ शक्ति प्रदान गरेर यहाँसम्म चाहिँ 9 दिनसम्मको समयमा आइसक्दाखेरि ती शुम्भ र निशुम्भलाई वध गर्नको लागि जुन
त्यो त एउटा दानवीय प्रवृत्तिको चाहिँ अन्त्य गर्नुभएको थियो भगवती नवदुर्गाले होइन, भगवतीले।
प्रवृत्तिलाई अन्त्य गरेको हो भगवतीले हो।
तर अहिलेको बेलालाई हेर्ने हो भनेदेखि त त्यो त दानवी प्रवृत्ति त होइन नि। दानवी प्रवृत्ति त बरु मान्छेले चाहिँ देखाइरहेका छन् बलि काटमार गरेर भनेर भनिन्छ नि।
त्यो
मान्छेले आफ्नो यो चाहिँ जिब्रोको भोक मेट्नको लागि, स्वादको भोक मेट्नको लागि मात्रै यो गरेको भनेर पनि भनिन्छ नि।
त अब शिक्षामा पनि केही कमी कमजोरी पनि हो होइन। अरू अर्को कुरा के भन्दाखेरि बलि भनेको चाहिँ काटमार गर्दाखेरि धेरै हामीसँग वैदिक हिन्दू सनातन धर्ममा बलि दिनु भनेको काटमार मात्रै बलि होइन नि। बलि भनेको
अहिले त काटमार आइरहेको छ नि, काटमार सही हो?
काटमार एज हेऱ्यो भने परम्परागत रूपमा हेऱ्यो भने यो सही हो, परम्परागत रूपमा मात्रै होइन। शास्त्रगत रूपमा हेऱ्यो भने यो गलत हो होइन। त्यस कारणले बलि दिनु त हामीले अरू अरू उपाय छ। कुविन्डोलाई हामी बलि दिन सक्छौँ होइन। दही र चामल मोछेर दिन सक्ने बलिहरूको बारेमा चाहिँ बताइएको छ। त्यस्तै गरी नरिवल फोरेर चाहिँ बलि दिनुपर्ने चाहिँ एउटा शास्त्रमा बताइएको छ। यी छ त शास्त्रमा।
शास्त्रमा राँगो बोका त्यस्तै गरी चाहिँ पञ्चबली कुखुरा हाँस लगायतका चाहिँ पञ्चबली दिने चलन छ होइन।
पञ्चबलि भन्छ, पञ्चबलि हो चलन छ।
यो कतिको चाहिँ शास्त्रसम्मत हो अथवा विधिसम्मत हो?
शास्त्रसम्मत त यो छ होइन, तर कस्तो ठाउँमा दिने भनेको हरेक देवी चाहिँ को भएको ठाउँमा चाहिँ बलि दिइहाल्ने भन्ने कुरा चाहिँ होइन। कस्तो ठाउँमा दिने भन्दाखेरि त्यो पनि एउटा तोकेको छ नि त धर्मशास्त्रले, कुन ठाउँमा चाहिँ बलि दिने भनेर भनेको छ। एउटा चाहिँ फोटो देख्नुहुन्छ तपाईँ, एउटा फोटोमा चाहिँ भनेको शिव र पार्वतीको फोटो, एउटा फोटोमा चाहिँ शिवको मात्रै फोटो भएको एउटा हामी एउटै फेसमा पनि दुईवटा रूप देख्छौँ नि, अर्धनारेश्वर होइन। एउटा फेसमा चाहिँ शिवको रूप देख्छौँ, एउटा फेसमा पार्वतीको रूप देख्छौँ, त्यो अर्धनारेश्वर भयो। यस्ता कुराहरूमा चाहिँ हेऱ्यो भने चाहिँ यो शिव शक्तिको कुराहरू हो होइन। शक्तिको उपासना गर्दाखेरि त्यस्तो कुराहरू कहीँ शास्त्रमा लेखिएको छ, त्यस कारणले यो ठाउँ पनि कुन ठाउँमा दिने भन्ने पनि तोकिएको छ। तर देवीको मन्दिर पाउँदैमा चाहिँ जुन पाए त्यही ठाउँमा वध गरेर चाहिँ त्यो एउटा बलि दिनु भनेको चाहिँ त्यो होइन।
तर शास्त्र सम्मतले हेर्ने अथवा चाहिँ विधि विधानले हेर्ने, धेरै टाढा पनि नजाउँ, काठमाडौँ उपत्यकाको हरेक मन्दिर, हरेक देवीको मन्दिरमा चाहिँ बलि दिइन्छ।
टाढा नजाऊ। ओके, छ छ छ छ छ छ दिइन्छ।
अब भनिन्छ काठमाडौँ उपत्यका आफै पनि तन्त्रमा बाँधिएको ठाउँ हो भनेर चाहिँ भनिन्छ, तान्त्रिक भूमि भनेर चाहिँ भनिन्छ होइन।
ओके, तान्त्रिक भूमि, तान्त्रिक भूमि, तान्त्रिक भूमि, हजुर हजुर।
यो अर्थमा हेर्ने हो भनेदेखि दियो भनेर चाहिँ भनिन्छ। त्यो लजिक अलिकति ठिक हुन आउँछ भनेको।
एउटा परम्परालाई पनि हामीले हेर्नु पर्यो होइन। मानिँदै आएको परम्परालाई एउटा तोड्न त हामी सक्दैनौँ। धर्मशास्त्रले के भनेको छ, धर्मशास्त्र चाहिँ बलिको कुरै गरेको छैन होइन, बलिको त कुरै गरेको छैन, तर परम्परा त रहेछ नि त होइन।
गलत परम्परा त तोड्न पनि सक्नु पर्यो नि, होइन र?
गलत परम्परा तोड्नको लागि चाहिँ भनेको कतिपय कुराहरू चाहिँ यो अहिंसाको कुराहरू उठिरहेछ होइन, हिंसा गर्नु हुँदैन भनेर चाहिँ आवाज उठिरहेछ, हामी मिडियामा पनि सुनिरहेछौँ। त्यस कारणले गर्दा बिस्तारै यो कुराहरू परिवर्तन हुन्छ, तर समय लाग्छ।
अब लगभग हामी समयको चाहिँ अन्त्यतिर छौँ होइन।
ओके ओके,
जाँदा जाँदै अब टिका लगाउने बेला पनि लगभग हुन हुन आँटिसकेको छ।
हुन लाग्यो।
दुई थरीका मन्त्रहरू दिन्छन् क्यारे, पुरुषलाई एउटा र महिलालाई एउटा किसिमको।
ओके ओके,
कस्ता कस्ता मन्त्रहरू दिन्छ र त्यो मन्त्रको अर्थ के हो?
एउटा चाहिँ छोटकरीमा भन्दाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सुधा नमस्तुते।
एकदमै
यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। यदि तिमीले जुन जुन कामनाले चाहिँ यस आजसम्म पूजा गर्यो र आजको दिनमा चाहिँ यदि तिमी मसँग चाहिँ आशीर्वाद दिन आयो भने तिमीले जुन जुन कामनासित तिमीले पूजा गर्यौ र जुन जुन कामना चाहिँ तिम्रो मनमा छ त्यो त्यो कामना चाहिँ म पुरा गर्छु भनेर शास्त्रमा बताइएको छ होइन। अर्को कुरा चाहिँ के छ भने चन्द्रमा दाहिने हुने कुराहरू पनि छ होइन। तिम्रा चन्द्रमा दाहिने हुन् होइन। चन्द्रमा दाहिने भयो भने हरेक कुराहरू असम्भवको कुराहरू पनि सम्भव गराउन सकिन्छ। त्यस कारणले गर्दा सायदको कुरामा हामी टीका लगाउने सायद पनि हामी आज भइसकेको छ अहिलेको टाइममा होइन। त्यस कारणले गर्दा चाहिँ यो टीका लगाउने पनि एउटा विधि छ। कस्तो विधि भन्दाखेरि चन्द्रमालाई दाहिने पार्ने हो होइन। तिम्रो चन्द्रमा दाहिने होस् अथवा चन्द्रमा दाहिने पारेर टीका लगाउनु पर्छ। यसपालिको दसैँको लागि आजको दिनमा हामी टीका लगाउँदै गर्दाखेरि चाहिँ के चाहिँ म निवेदन गर्न चाहन्छु भन्दाखेरि अबको समयमा चन्द्रमाको चाहिँ दिशा भनेको दक्षिण दिशामा भ्रमण हुँदैछ होइन। अब दक्षिण दिशामा चाहिँ चन्द्रमा भ्रमण हुँदै गर्दाखेरि चाहिँ अब लगाइदिने मान्छे चाहिँ पूर्व भनेको पूर्वतिर फर्किनु पर्यो होइन। लगाइ माग्ने चाहिँ पूर्वतिर बसेर पश्चिमतिर आफ्नो मुख चाहिँ गरियो भने
लगाउने मान्छे चाहिँ पूर्व
पूर्वतिर फर्किनु पर्यो। लगाइ जसले चाहिँ लगाइदिइरहेछ त्यो जसले लगाइदिइरहनु भएको छ उहाँ चाहिँ पूर्वतिर फर्केर बस्नु पर्यो।
पश्चिम बस्नु पर्यो।
किनभने पूर्वतिर फर्केपछि न चन्द्रमालाई दाहिने पारेर राखेर चाहिँ दक्षिण त भनेको दाहिने हात त दक्षिण पर्ने भयो नि त होइन। लगाइ माग्ने मान्छे चाहिँ अपोजिटमा हुनु पर्यो। त्यो भयो भने चन्द्रमा दाहिने हुन्छ, हामी आशीर्वाद दिने हो। त्यस कारणले गर्दा चाहिँ
अनि महिला र पुरुषलाई एउटै किसिमको आशीर्वाद दिइन्छ।
महिला र पुरुषलाई एउटै किसिमको आशीर्वाद हुन्छ, आशीर्वाद त एउटै कुरा हो नि होइन, आशीर्वाद त एउटै कुरा।
यो जुन मन्त्र भर्खरै तपाईँले निवेदन गर्नुभयो नि होइन, त्यो यो एउटै मन्त्रले दुवैजनालाई हुने हो अथवा चाहिँ?
हजुर हजुर हजुर। सुख शान्ति आयु आरोग्य प्रदान गर्नको लागि चाहिँ हामी मान्यजनहरूको हातबाट हामी टीकाकरण गर्छौँ होइन। त्यो चाहिँ मन्त्रहरू भनेको चाहिँ एउटै कुराहरू हुन्छ, दुईटा पुरुषलाई छुट्टै र स्त्रीलाई छुट्टै भन्ने मन्त्रहरू हुँदैन। त्यस कारणले गर्दा मन्त्र एउटै हो।
हजुर, एकदमै समयको हामी अन्त्यतिर छौँ। जाँदा जाँदै कोजाग्रत पूर्णिमा पनि आइरहेको छ।
हजुर हजुर
कोजाग्रत पूर्णिमाको पनि एउटा विशेष महत्त्व हुन्छ, त्यसको अर्थ छोटकरीमा, एकदमै छोटकरीमा।
हजुर हजुर। ओके, जब हामी 9 दिनसम्म हामी नवरात्र मनाइयो, आजको दिनमा हामीले दसैँको टिकाहरू पनि लगाइयो। त्यस कारणले गर्दा अबको 5 दिन पछाडि यानि कि दसैँको 5 दिन पछाडि चाहिँ पूर्णिमा तिथि आउँछ होइन। पूर्णिमा भनेको पूर्ण तिथि हो होइन, कुनै पनि त्यसमा चाहिँ छुटपुट हुँदैन, कुनै पनि त्यसमा दाग हुँदैन। र त्यो पूर्ण तिथिमा चाहिँ अहिलेसम्म गरिएका जति पनि कुराहरू छन् त्यो चाहिँ विसर्जन गर्ने, सेलाउने होइन, त्यसपछि हामी जमरालाई सेलाउने कुराहरू भएको कारणले गर्दा कोजाग्रत पूर्णिमा भनेको विशेष त्यसको एउटा महिमा छ। त्यो पूर्ण तिथि भएको कारणले गर्दा चाहिँ अझ यो कुरामा चाहिँ अझ विशेष छ।
हजुर सुरेश सर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो दसैँको माहौलमा आफ्ना विचारहरू, आफ्ना ज्ञानहरू हामी माझ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।